आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यो हो एनबिएन टिभी नेपाल। तपाईँ घर जग्गा किन्दै हुनुहुन्छ भने हतार नगर्नुहोस्, किनकि हतपतको काम लतपत पनि हुनसक्छ र धेरै मानिसहरूले आफ्नो जिन्दगीभरको कमाई हतार गरेर घर जग्गा किन्दा फसाएका थुप्रै उदाहरण र घटनाहरू समाजमा छ्यापछ्याप्ती पाइन्छ। हामी 1 किलो आलु किन्दा धेरै पटक सोध्छौँ, एक प्याकेट बिस्कुट किन्दा पनि धेरै पटक सोध्छौँ र थुप्रै मध्ये छान्ने गर्छौँ, त्यसको मूल्य सोध्छौँ। तर घर जग्गा किन्दा हतार गर्ने गर्छौँ। त्यसो गर्दा आफ्नो जीवनभरको कमाई त्यसै खेर जान सक्छ र त्यो फस्न सक्छ। आज हामी घर जग्गा किन्दा के गर्नुपर्छ अथवा कस्ता सावधानी अपनाउनुपर्छ भन्ने सम्बन्धमा नापी विभागकै महानिर्देशक गणेश प्रसाद भट्टसँग उहाँको व्यक्तिगत र पेसागत अनुभवका आधारमा पनि घर जग्गा किन्नुभन्दा अगाडि अपनाउनु पर्ने अथवा घर जग्गा किन्नुभन्दा अगाडि के कुरामा ध्यान पुर्याउनु पर्छ भन्ने सम्बन्धमा छलफल गर्दैछौँ। भट्टजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब मानिसहरू घर जग्गा किन्दाले हतार गरेको अथवा केही व्यक्तिको भर पर्दा थुप्रै मानिसहरूले आफ्नो जिन्दगीभरको कमाई डुबाएको अथवा फसाएको पनि थुप्रै घटनाहरू समाजमा पाइन्छ, होइन? के कारणले गर्दा त्यस्तो हुन्छ?
अब एकदमै जनचासोको महत्त्वपूर्ण प्रश्न सोध्नुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु र यस यहाँले ओपनिङमै भन्नुभयो हामी आलु र बिस्कुट किन्दाखेरि कति सजगता अपनाउँछौँ भन्ने कुरा यहाँले गरिसक्नुभएबाट म त्यसबाट एकदमै प्रभावित भएको छु। हामीले बजारमा आलु किन्न गयौँ भनेदेखि हामी एक दुईवटा पसलमा आलु ठिक छ कि छैन, कुहिएको त छैन कि भनेर त्यसमा पनि हामी छानी छानी किन्छौँ। हामी रुमाल किन्नु पर्यो भने 20 रुपियाँको रुमाल किन्नु पर्यो भने हामी दुई तिनवटा पसल चहारेर 15 रुपियाँमा पाउँछ कि भन्दै हिँड्छौँ। तर अब दुई तिनवटा पसल चाहेरिसकेपछि बल्ल हामी चाहिँ ल यो 20 रुपियाँको रुमाल 15मा आउने भयो भन्ने लागिसकेपछि बल्ल हामी रुमाल किन्छौँ। तर जग्गा किन्ने सन्दर्भमा हामीले त्यति सावधानी अपनाएको देखिँदैन। अब यहाँ सर्वसाधारणले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामीले हाम्रो जीवनभरको लगानी जग्गामा, घर जग्गामा चाहिँ लगाउनुभन्दा अगाडि त्यो हामीले किन्न खोजेको जग्गा सही ठाउँमा छ कि छैन, व्यक्ति सही हो कि होइन भन्ने लगायतका कुराहरू जान्न जरुरी हुन्छ। त्यसैले मेरो चाहिँ अनुरोध के छ भनेदेखि तपाईँ यदि जग्गा किन्दै हुनुहुन्छ भने तपाईँले जग्गा किन्न खोजेको जग्गा वास्तविक जग्गा हो कि होइन भन्ने कुरामा तपाईँहरू चाहिँ पहिला चाहिँ त्यसलाई ढुक्क हुनुपर्छ। जस्तो तपाईँ चाहिँ मैले चाहिँ सधैँ के भन्ने गरेको छु भने घर जग्गा किन्दाखेरि हल्ला गर्नुपर्छ भन्ने मेरो एउटा सबैलाई मैले अनुरोध गर्छु। हल्ला कस्तो हल्ला भनेदेखि कुनै ठाउँमा तपाईँ जग्गा किन्दै जानुहुन्छ भने त्यहाँ चाहिँ वरपर छिमेकमा सोध्ने गर्नुहोस्, त्यो जग्गामा कुनै किसिमको विवाद त छैन कि, कुनै मुद्दा मामिला त छैन कि। कतिपय कुराहरूमा के हुन्छ भन्दाखेरि अदालतमा मुद्दा मामिला नभए पनि घरायसी झगडाका कारणले पनि मुद्दा मामिलाको सम्भावना रहन सक्छ। त्यसै गरी यहाँले घर किन्नुभयो भने त्यो घर बनेको घर वा त्यसले चाहिँ नि मापदण्ड चाहिँ पुर्याएको छ कि छैन, त्यसको गुणस्तर पुर्याएको छ कि छैन, त्यो छिमेकीहरूले हेरिरहेका हुन्छन्, छिमेकीहरूलाई थाहा हुन्छ। त्यसै गरी कतिपय मान्छेहरूले चाहिँ नक्सामा चाहिँ राम्रो कागजमा राम्रो नक्सा बनाएर विभिन्न ठाउँमा प्लानिङ गरेर चाहिँ नि घरडीहरू चाहिँ देखाउने प्रचलन छ। जमिनमा जाँदाखेरि पनि तपाईँले देखाएकै नक्सा अनुसारको जमिन देखाइन्छ, चाक्लो बाटो देखाइन्छ, एकदमै राम्रो किसिमको चाहिँ नि तपाईँले मन पराएको आकारको घरडी तपाईँले देख्न सक्नुहुन्छ। तर त्यही किसिमले चाहिँ नापी कार्यालयमा भएको नक्सामा त्यो किसिमको कित्ताकाट हुने अवस्था छ कि छैन, नक्सामा चाहिँ बाटोको कित्ताकाट भएको छ कि छैन भन्ने कुरा यदि तपाईँले चाहिँ थाहा नपाइकन यदि तपाईँ अगाडि बढ्नुभयो भने कुनै दिन के हुनसक्छ भन्दा तपाईँले किनेको जग्गा र कित्ताकाट भएको जग्गा फरक ठाउँमा पर्न सक्छ, तपाईँले घर बनाउँदा अर्काको जग्गामा घर बनेको हुनसक्दछ। त्यसैले मेरो चाहिँ सर्वसाधारण के अनुरोध छ भने जीवनभरको लगानी घर जग्गामा लगाउनुभन्दा पहिला मैले किन्न खोजेको जग्गा त्यही हो कि होइन। कहिलेकाहीँ त यहाँले सुन्नुभएको होला, केही अब गलत मनसाय भएका व्यक्तिहरूको संलग्नताले अर्काको जग्गा चाहिँ नि बेचिदिने पनि यहाँहरू उदाहरण पत्र पत्रिका हामीले पढ्न पाएकै छौँ। त्यसकारण यी धेरै कुराहरूबाट चाहिँ हामीले सावधान हुनुपर्छ। जग्गा धनी त्यो मान्छे हो कि होइन, मैले किन्न खोजेको घर जग्गा चाहिँ त्यही ठाउँमा पर्छ कि पर्दैन, त्यसमा कुनै किसिमको अदालतमा उजुर बाजुर पो छ कि, भविष्यमा केही किसिमको उजुर बाजुर पो पर्ने हुन् कि भन्ने कुराहरू चाहिँ यहाँहरूले बुझ्नुपर्छ। त्यसै गरी कतिपय ठाउँमा बाटोको मापदण्ड कायम भएको छ कि छैन, कहिलेकाहीँ के हुन्छ भन्दा जमिनमा बाटो कम हुन्छ, कित्ताकाट कम भएको हुन्छ, भोलि तोकीको मापदण्ड चाहिँ कार्यान्वयन गर्ने क्रममा कित्तै लोप हुने सक्ने अवस्था हुनसक्छ, कहिलेकाहीँ चाहिँ हाई टेन्सनको लाइनभित्र पर्ने हुनसक्छ, विभिन्न किसिमका विकास निर्माण आयोजनाका लागि चाहिँ लिने तयारीमा रहेको जग्गा हुनसक्छ। त्यसैले म आफू पनि धेरै सजग भएर मैले आफ्ना लागि किनेको 3 आना जग्गाका लागि 1.5 वर्ष कुरेको म यहाँ चाहिँ उदाहरण दिन चाहन्छु। वास्तवमा मैले किनेको जग्गा ठिक ठाउँमा छ कि छैन, मैले त्यहाँ कुनै किसिमको मुद्दा मामिला त छैन कि भन्ने विषय मैले विचार गरेको हुनाले
त्यही त, अब एउटा सामान्य मान्छेले यति धेरै कुरो कसरी थाहा पाउन सक्छ त? जस्तै अब अहिले त झन् रेडियो, टेलिभिजन, विभिन्न पत्र पत्रिकामा विज्ञापन आइराखेको हुन्छ, आकर्षक घडेरी यति मूल्य भन्दै होइन, त्यहाँ गएर हेर्न त सकिएला। कतिपय केसमा चाहिँ घडेरी एउटा देखाउने र बेच्दाखेरि अर्कै बिक्री गरिदिने हदसम्मको काम पनि भएको छ। तपाईँले नाप नक्साको कुरा गर्नुभयो, कित्ताकाटको कुरा गर्नुभयो, ती सम्पूर्ण कुरा एउटा सामान्य ग्राहकले कसरी बुझेर अनि घर जग्गा खरिद गर्न सक्छ त?
सायद म बिर्सिन्थेँ होला, यहाँले त्यो प्रश्न नसोधिदिनु भएको भए म भन्ने क्रममा म बिर्सिन्थेँ होला। महत्त्वपूर्ण सोध्नुभयो। मेरो पहिलो अनुरोध के छ भने घर जग्गा किन्नलाई हतार नगर्नुहोस्। अब कतिपय साथीहरूको के देखिन्छ भने मेरो यति बजे एयरपोर्ट, मेरो हवाई जहाजको टिकट छ, यति बेलासम्म पास भइदिए म जान पाउँथेँ भनेर चाहिँ भन्ने पनि म सुनेको हुन्छु। त्यसैले सम्बन्धित नापी कार्यालयमा गएर, सम्बन्धित मालपोत कार्यालयमा गएर श्रेष्ठताहरू ठिक छ कि छैन, नक्साअनुसार छ कि छैन भनेर अब त्यहाँ कर्मचारीहरू भिडभाड हुन्छ, त्यही दिन चाहिँ तपाईँले सूचना नपाउनु पनि सक्नुहुन्छ। बरु केही समय वेट गर्नुहोस्, केही समय चाहिँ नि पर्खिनुहोस्, तर सम्बन्धित फाँटको मान्छेहरूसँग बुझेर, प्राविधिक रूपमा बुझेर मात्रै तपाईँहरूले चाहिँ नि यो जग्गा किन्न खोजेको जग्गा यही हो भन्ने निर्कल भएपछि मात्रै अगाडि बढ्नुहोस् भन्ने मेरो अनुरोध छ। हतार चाहिँ जग्गा किन्ने क्रममा नगरिदिनुहोस् भन्ने मेरो अनुरोध छ विशेष।
अरू चाहिँ के के गर्नुपर्छ, के के कुरामा सावधानी अपनाउनुपर्छ?
अब धेरै कुराहरू चाहिँ नि अब मैले निवेदन गरिसकेँ। अब जग्गामा भएको बाटो नक्सामा छ कि छैन भन्ने कुराहरूमा ध्यान दिनु पर्यो। मुद्दा मामिला त केही छैन कि भन्ने कुराहरूमा ध्यान दिनु पर्यो। कतै कुनै विकास आयोजनाले जग्गा लिन लागेको हो कि भन्ने कुराहरूमा ध्यान दिनु पर्यो। अनि त्यसपछि चाहिँ कहीँ कतै एकातिरको जग्गा चाहिँ अर्कोतिर देखाएर सरकारी प्रतिमा जग्गा बनेको घरहरू त्यसरी बनेको पो छ कि भनेर हेर्नु पर्यो। जस्तो घर बनाउँदाखेरि चाहिँ मापदण्ड अनुसार घर बनेको छ कि छैन भनेर हेर्नु पर्यो। त्यसै कसै अर्काको जग्गा मिचेर घर पो बनेको छ कि भन्ने कुराहरू हेर्नु पर्यो। त्यसैले जग्गासँग सम्बन्धित प्राविधिकहरूलाई लगाएर चाहिँ नि त्यो कुराको निर्क्योल गर्नु पर्यो र मुद्दा मामिलाका सम्बन्धमा सामान्यतया मालपोत कार्यालयहरूमा पनि यो जानकारी हुने गर्दछ। र मैले चाहिँ सबैभन्दा ठुलो उपाय भनेको, सही उपाय भनेको हल्ला नै गर्ने हो। त्यहाँ गएर जग्गा किन्ने ठाउँमा गएर यसो 8-10 जना जाने अथवा त्यहाँ छिमेकीहरूलाई सोध्ने, यति यति गर्नुभयो भनेदेखि धेरैजसो चाहिँ नि यसमा चाहिँ बच्न चाहिँ सकिन्छ भन्ने मेरो अनुभव छ।
कतिपय केसमा जग्गा देखाइएको हुन्छ, त्यो लाल पूर्जामा त्यो अनुसारको अब त्यो अथवा नक्सामा त्यो हुँदैन, कम हुन्छ। त्यस्तो बेला कहाँ गएर बुझ्ने?
अब एउटा कुरा के अनुरोध गरौँ भने हामीले 2022 सालपछि नापनक्सा गरेको हुनाले कतिपय नक्साहरूमा चाहिँ हामीले नक्सा र जमिन मिल्छ, ठ्याक्कै मिल्छ भन्ने कुरा नहुन सक्दछ। त्यसैले हामीले चाहिँ जग्गाको वास्तविक र नक्साको अवस्था के छ भन्ने कुरा बुझ्ने भनेको नापी कार्यालयमै गएर हो। त्यसैले जग्गा किन्नुभन्दा अगाडि रेखाङ्कन गराएरै चाहिँ गर्नुभयो भनेदेखि तपाईँहरूलाई चाहिँ भविष्यमा यस्ता किसिमका समस्या पर्दैनन् भन्ने मेरो बुझाइ छ।
ठुलो झन्झटै रहेछ है यो जग्गा किन्नु पनि।
जग्गा किन्नु भनेको अब हामीले चाहिँ कसरी लिएका छौँ भने नेपालमा हामी एकै दिनमा जग्गा पास गर्छौँ भन्छौँ। ठुल्ठुला विकसित देशहरूमा 5 महिना 6 महिना लाग्छ एउटा जग्गा पास गर्नुको लागि। किन भन्दा त्यहाँ सबै कुराको चाहिँ सुनिश्चितता नहुँदासम्म चाहिँ जग्गालाई अन्तिम रूप दिने चलन हुँदैन। त्यसैले यो चाहिँ जुन हामी हतारमा गर्ने गर्छौँ त्यसैले गर्दा झन्झट भएको हो। झन्झट नमानौँ, हामीले लाखौँ करोडौँ रुपियाँ चाहिँ यसमा लगानी गर्दा झन्झट नमानौँ, केही समय कुरौँ, सुनिश्चितता भएपछि मात्रै जग्गा किनौँ भन्ने मेरो अनुरोध छ।
भनेपछि केही थाहा छैन भने पनि हल्ला खल्ला गर्दै जग्गा किन्ने प्रक्रियामा विभिन्न कुराहरू आउँदै जान्छ, स्पष्ट हुँदै जान्छ, त्यो गर्नु पर्यो त्यसो भए।
हो, अब कहिलेकाहीँ त अब यस्ता मान्छेहरू पनि आउँछन् म कहाँ आफ्नै आफन्तले चाहिँ नि गलत जग्गा भिडाएको पनि म कहाँ चाहिँ त्यस्ता उजुरीहरू आउँछन्, त्यस्ता केसहरू आउँछन्, केही समाधानको उपाय छ कि भनेर चाहिँ हामी कहाँ अनुरोध गर्न आउनुहुन्छ। अब कानुनले दिएभन्दा बढी हामीले पनि त्यस्ता चाहिँ केही उपाय दिन सक्दैनौँ, हामी त सधैँ कानुनवादीको हो। तसर्थ मेरो अनुरोध के छ भने जग्गा किन्ने क्रममा सम्बन्धित प्राविधिकलाई चाहिँ बुझौँ, नापी कार्यालय मालपोत कार्यालयमा गएर बुझ्यौँ र सुनिश्चित भयौँ भने भविष्यमा चाहिँ के हुनसक्छ भने फलानु नापी कार्यालयको मान्छेले भनेर किनेको जग्गा हो नि भन्ने कुरा भयो भने कम्तीमा त्यो तपाईँलाई चाहिँ देखाउने मान्छेले हामी भविष्यमा खोज्न सक्छौँ। नत्र अब जो पाए त्यही अमिन भनेर चाहिँ सबैबाट चाहिँ नाप्न गराइदिने, अब त्यो अब तपाईँलाई विश्वासै छ त्यसले हामीलाई चाहिँ नि राम्रै सूचना दिइरहेको छ भन्ने भए त हाम्रो भन्नु केही छैन, तर चाहिँ नि आफू विश्वस्त भएर मात्रै किन्नुहोस् भन्ने चाहिँ अनुरोध हो।
हुन्छ, निकै महत्त्वपूर्ण सुझाव र यो छलफलका लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, मलाई पनि यो अवसर दिनुभयो, म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।